नमस्ते दर्शकवृन्द, गुड मर्निङ। सम्पूर्ण क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरूलाई 172औं दिनको शुभ बिहानीमा शुभ स्वागत छ। दर्शकवृन्द, जुन यो हाई रिस्कमा राखिएको यो घेराभित्र राखिएको रुख थियो, यो रुख चाहिँ हिजो केही समयको वर्षाले ढलिसकेको छ भने यस्तै एउटा अर्को रुख छ यो प्यारापिटको साइडमै। दर्शकवृन्द, अस्तिदेखि यो डेन्जर जोनमा घेरामा राखेको रुख यो भने हिजोको केही समयको केही घन्टाको वर्षाले यो रुख चाहिँ लडिसकेको देख्न सकिन्छ भने यस्तै अन्य खतरामा रहेको छ एउटा यो अर्को यो रुख। यो रुखको साइडपट्टि चाहिँ माटोहरू निकै नै कटान भइसकेको छ भने यो रुख पनि एकदमै हाई रिस्कमा छ र यो छ इस्ट जोनको प्यारापिटको साइडमै। दर्शकवृन्द, यसको जति पनि यो जराहरू छ सबै कुहिसकेको, एकदमै खुक्लो भइसकेको रहेछ भने यो जुन हाम्रो यो साइडमा अब चारवटा रुख थियो, अब एउटा ढलेपछि तिनवटा मात्र रह्यो भने यो दुईवटा प्लस एउटा त्यो साइडमा भएको यो तिनवटै रुख चाहिँ एकदमै हाई रिस्कमा छ भने यसको व्यवस्थापनतिर लाग्नुपर्नेछ। सम्पूर्ण निकायले त्यसको लागि पहल चालियोस्। यो दिउँसोको समयमा भएको भए धनजनको क्षति पनि हुन सक्थ्यो, मानव क्षति पनि हुन सक्थ्यो। हिजो राति ढलेको कारणले कसैलाई पनि केही नभएको छ भने जानकारी गराउन चाहे। साथै अन्य विविध कामहरू चाहिँ यथावत भइरहेको र ती यथाशीघ्र निरन्तर भइरहेको देख्न सकिन्छ भने यतातिर फोहोरदेखि लिएर अन्य काम पनि भइरहेको देख्न सकिन्छ। दर्शकवृन्द, जुन हामीले यो इस्ट जोनको साइडमा चारवटा रुख थियो र एउटा रुख चाहिँ अब त्यो ढल्ने क्रममा थियो र त्यसलाई हाई रिस्क जोनमा पनि राखिसकेको थियो भने त्यो रुख चाहिँ हिजोको पानीले, हिजोको वर्षाले यहाँ ढलिसकेको छ भने यो झन्डै चाहिँ हाम्रो यो निर्माणाधीन प्यारापिटको साइडतिर ढलेन, त्यतातिर ढलेको भए यो धेरै नै क्षति गर्थ्यो भने यो रुख चाहिँ यहाँ ढलिसकेको। साथै एउटा अर्को रुख छ, म तपाईँहरूलाई देखाउन चाहेँ। यो पनि अब क्यानले, वन विभागले सबैले यो व्यवस्थापन गर्नुपर्छ, टियुस लगायत। जुन यो हाम्रो एउटा रुख छ यो इस्ट जोनको छेउमै रहेको छ र यहाँ मुनिपट्टि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यतिसम्म कटान गरिएको छ भने यो रहेको यसको धेरै जराहरू पनि काटिसकेको अवस्था छ र यो रहेको छ यतिमा। अब हिजो एकछिनको वर्षाले यो रुख ढलिसक्यो भने अब 2-4 दिन 4-5 दिनको लगातार वर्षाले यो रुखलाई चाहिँ अब कसरी जोगाउने होला, यो कसरी सुरक्षित होला। साथै यतातिर यो प्यारापिट साइडतिर यो झऱ्यो भने, यतातिर लड्यो भने यो के होला, यो सम्पूर्ण कुराहरू चाहिँ यो क्यान वन विभाग साथसाथै टियुले पनि सोच्नुपर्नेछ र यसको समाधानतिर लाग्नुपर्नेछ। दर्शकवृन्द, एनपिएलको मिति घोषणा भएसँगै यहाँ काममा पनि एकदम दबाब सकस आएको छ भने जसरी पनि सकाउनै पर्ने यो फ्लड लाइटको काम, प्यारापिटतिरको काम, अन्य सरसफाइको कामदेखि लिएर सम्पूर्ण काम चाहिँ सकाउनु पर्ने एउटा दबाबमा र एउटा च्यालेन्जका साथ अघि बढेको छ यो फ्लड लाइट कम्पनी पनि भने जुन हाम्रो यो हाइमास्ट पोलहरू जडानको प्रक्रिया अब सोमबारदेखि हुनेछ। त्यसको लागि दर्शकवृन्द यहाँ यो जडान गर्ने ठाउँमा ग्राभेल गरेर यसरी दिनकै पानी पर्ने भएको कारणले गर्दा यो जडान हुने ठाउँलाई कभर गरेर राखिएको छ भने अब हाम्रो एक नम्बर यो हाइमास्ट पोल फाउन्डेसनदेखि काम अगाडि बढ्नेछ भने साथै यसको लागि चाहिँ अब सोमबारदेखि चाहिँ हाइमास्ट पोलहरू यो भागमा जडान गर्ने र यो पार्ट पार्ट जोडिसकेपछि त्यसपछि अनि एकैचोटि उठाउनेछ क्रेनले भने यो क्रेन बस्नुको लागि पनि यहाँ ग्राभेलहरू निकै नै यहाँ ल्याएर राखिसकेको अवस्था छ भने यो पनि अब रोलरले यसलाई लेभल मिलाउनेछ र साथै यसपालिको जुन हाम्रो एनपिएल खेलको मिति घोषणा भएको छ यसपालि यो फ्लड लाइटमा चाहिँ गेम गराउने टार्गेटमा र पक्का पक्की नै छ यो। दर्शकवृन्द, यता पावर हाउसतिर पनि माटो फिलिङ र लेभलिङको काम भइरहेको थियो भने यो अन्य यतापट्टि चाहिँ इँटा लगाइसकेको देख्न सकिन्छ।
साथसाथै यतातिर हाम्रो जुन यो प्लास्टिकले कभर गरेको भाग छ, यसमा चाहिँ माटो मात्र लगाएको र इँटा लाउन बाँकी छ भने त्यही भएर यसमा यो पानी जमेर हिलामे हुने भएको कारणले गर्दा प्लास्टिकले कभर गरिएको छ भने आज यसमा इँटाको काम सम्पन्न भएसँगै आज यसमा हुनेछ ढलान भने मौसमले साथ दिएको खण्डमा आज पिसिसी ढलान पनि हुनेछ भन्ने जानकारी पाएका छौँ भने अबको हामी यही पावर हाउसबाट पावर सप्लाई गरेर जेनेरेटर र पावरको साथबाट हामी देख्न सक्छौँ फ्लड लाइटको मुनि बसेर गेमहरू भने फ्लड लाइटको झिलिमिली उज्यालोमा हेर्न सक्नेछौँ। नयाँ नयाँ टिमहरूको, नयाँ खेलाडीहरूको एकदम रोमाञ्चक गेमहरू, त्यसको लागि हामी सम्पूर्ण दर्शकहरू आतुर छौँ भने लागौँ अब एकचोटि प्यारापिट साइडतिर। दर्शकबिन, यहाँ हाम्रो फाउन्डेसनको फेदमा बस्ने दुईवटा पोल, 1 नम्बर र 2 नम्बरको फाउन्डेसनको हो भने अन्य सम्पूर्णको चाहिँ फाउन्डेसन नजिकै लगेर राखिएको अवस्था छ भने अब यो जुन हाम्रो यो सम्पूर्ण पार्ट पार्ट छ, यो पार्ट पार्ट यो पोलहरू चाहिँ सोमबारदेखि जडान हुनेछ भने त्यसपछि यो सम्पूर्ण पार्टहरू जोडिसकेपछि अनि एकैचोटि उठाइनेछ क्रेनले। साथै यतातिर फाउन्डेसनको काम पनि निकै बढिरहेको छ भने अब एनपिएलको चहल पहल र रौनकता पनि अब सुरु भइसकेको छ र अब ठ्याक्कै अब 87 दिन मात्र बाँकी छ भने त्यो सँगसँगै अब 87 दिनभित्रमा क्यान लगायत यहाँ निर्माण कम्पनी लगायत सम्पूर्ण टिमहरूलाई, कम्पनीहरूलाई एकदमै अब चुनौती नै छ, किनभने मौसम यस्तो छ, अब निर्माणाधीन कामहरू अझै थुप्रो छ। प्याराफिटतिर पनि कुर्सी जडानको काम सकिँदै गर्दा बाहिरी अन्य कामहरू धेरै छ भने फ्लड लाइटतिर पनि मौसमले एकदमै साथ दिनुपर्ने भएको कारणले गर्दा मौसम पनि एकदमै दिनकै खराब हुँदै गइरहेको बर्खाको समय भएको कारणले गर्दा पनि अब यो पोलहरू चाहिँ जडान भए तापनि उठाउनलाई चाहिँ मौसम एकदमै सफा हुनुपर्नेछ र यत्रो हेभी वेटहरू यसमा पनि जडान गर्न अलिकति यो समस्या नै देखिनेछ। साथै यतातिर कुर्सीहरू निकै भरिभराउ भइसकेको छ भने हिजो हामीले जानकारी पाएअनुसार यो ब्लकमा कुर्सी जडान सम्पन्न भइसकेको र अब फिनिसिङ कुनै कुनै भागमा फिनिसिङको लागि मात्र बाँकी र अन्य चाहिँ सम्पूर्ण कम्प्लिट भइसकेसँगै यता रेलिङको भागहरूमा वेल्डिङ गरेको भागहरूमा चिल्याउने काम सँगसँगै पछाडिपट्टि दर्शकबिन यसको प्लास्टर गर्ने कामदेखि लिएर अन्य विविध काम चाहिँ भइरहेको छ भने अबको आउने एनपिएलसम्ममा हामी यही प्यारापिटहरूमा बसेर फ्लड लाइटको मुनि एकदमै झिलिमिली उज्यालोमा रङ्गीचरङ्गी कुर्सीहरूमा बसेर गेमको मजा लिन मात्र अब 87 दिन। कुर्सीहरू पनि निकै भरिभराउ भइसकेको छ यो सी ब्लकसम्म भने अन्य ब्लकहरूमा दर्शकबिन आज सामान आएसँगै बी र ए ब्लकमा चाहिँ आज सामान आइपुगेको खण्डमा भोलिदेखि जडानको काम अगाडि बढ्नेछ र मैदान पनि एकदम हराभरा हुँदै आइरहेको छ भने एनपिएल मिति पनि घोषणा। यसपालि हामी पक्कै पनि एनपिएल सिजन 2 को गेम फ्लड लाइटमा मजाले हेर्न पाउनेछौँ। त्यसको लागि पक्का पक्की ढुक्क नै सम्पूर्ण क्रिकेट प्रेमी, खेलप्रेमी साथीहरूलाई, सम्पूर्ण साथीलाई ढुक्क नै भएर गेम हेर्न पाउँछौँ भन्नेमा म चाहिँ विश्वस्त छु। दर्शकबिन, जुन हाम्रो ए ब्लक र बी ब्लकमा साइडतिरको यो फर्मा फ्रेमहरू राखिएको थियो, यो निकाल्ने काम सुरु भइरहेको छ भने अब चारैतिरबाट चाहिँ काम कम्प्लिट हुँदै आइरहेको, जनशक्तिहरू पनि एकदमै परिचालन भएको छ भने अब एनपिएलको मिति घोषणासँगै काममा पनि एकदमै चटारो, साथै निर्माण कम्पनीहरूलाई पनि दबाब परेको छ। अब यो झन्डै एक महिना अघिदेखि त अब यहाँ सम्पूर्ण अब क्यानले विभिन्न टेस्टहरूको पनि गराउनेछ भने अब लाइटहरूदेखि लिएर राति अब क्यामेराको एङ्गल साथै अन्य विविध कामहरू रहनेछ भने त्यसको लागि यो समयमै हस्तान्तरण गर्ने दौडधुपमा लागि परिरहेको यो निर्माण कम्पनी झन्डै यता भित्री काम चाहिँ 90% कम्प्लिट भइसकेको छ भने बाहिरी अन्य कामहरू चाहिँ चलिरहेको छ, बाटो बनाउने सरसफाइदेखि लिएर अन्य कामहरू। साथै अहिले सबैभन्दा बढी समस्या भनेको फ्लड लाइटतिर देखिएको छ, मौसमले गर्दा अन्य काम चाहिँ सामानहरू चाहिँ आइपुगेको छ भने यसमा देखिएको भनेको अलिकति मौसमले चाहिँ यस्तो हिलामे बाटोमा यो एकदमै high mast high and heavy वेटहरू चाहिँ जडान र उठाउनका लागि एकदमै गाह्रो पर्नेछ फ्लड लाइट कम्पनीलाई। दर्शकबिन, यो हाम्रो ईस्ट जोन पछाडिपट्टि देखिएको प्यारापिट बिल्डिङको भाग भने यसमा यो साइडबाट चाहिँ प्लास्टरको काम सकिएसँगै अब बिचमा अलिकति मात्र प्लास्टर गर्नु बाँकी छ भने अन्य यसको अब सरसफाइको काम यतादेखि यो फुल कपाड हटाउने काम पनि सुरु भइसकेको र भर्याङको काम पनि अगाडि बढेको देख्न सकिन्छ आजको यो दिनमा आइपुग्दासम्म। अब एनपिएल आउनु पनि धेरै समय छैन र साथै अब यो भित्री कामभन्दा बाहिरी कामहरू एकदमै धेरै छ साथीहरू। अब जुन यो यतातिरको यो चट्टान ढिस्का ढिस्कीहरू छ, यो सम्पूर्ण कामहरू पनि अब सकाउनु पर्नेछ भने यो लेभल मिलाउनु पर्नेछ भने साथसाथै यो बाटोहरू पनि अलि राम्रो बनाउनु पर्ने भएको कारणले गर्दा भित्री कामभन्दा बाहिरी काम धेरै भएको देख्न सकिन्छ। यतातिरको यो फर्मा फ्रेमहरू साथै यो प्लास्टरको कामले तीव्रता र पूर्णता पाउँदै आइरहेको छ भने अन्य कामहरू पनि सँगसँगै भइरहेको देख्न सकिन्छ। दर्शकबिन, यो हाम्रो हाइमास्ट पोल अवस्थित यो फ्लड लाइटको 6 नम्बर भने यसमा हाम्रो 1 नम्बरको हाइमास्ट पोल जडान भएसँगै त्यसपछि त्यो जडान गर्ने टिम आउनेछ यता 6 नम्बरतिर भने यता पनि यो हाइमास्ट पोल जडान गर्नुको लागि यहाँ ग्राभेल गरेर माटोहरू समेटिसकेको अवस्था छ भने यो तपाईँहरूले देख्न सक्नुहुन्छ यो भाग चाहिँ पुरै समेटिसकेको छ। यो फ्लड लाइट कम्पनीले 1 नम्बरमा जडान सम्पन्न भइसकेपछि त्यसपछि त्यो टिम अगाडि बढ्नेछ यो 6 नम्बर भने यसपछि अगाडि बढ्नेछ 6बाट 5, 4, 3 हुँदै अन्तिममा जडान हुनेछ 2। र यसपालि एनपिएलको पनि मिति घोषणा भइसकेको र हामी एनपिएलका सम्पूर्ण खेलहरू यही फ्लड लाइटको मुनि हेर्ने पक्का पक्कीमै छौँ भने त्यो फ्लड लाइट कम्पनीले पनि जसरी पनि यो सिजन 2 को गेम चाहिँ एनपिएल सिजन 2 को गेम चाहिँ यो फ्लड लाइटमा खेलाउनुको लागि हामी धम तयार र एकदमै रेडी भएर हस्तान्तरण गर्छौँ भन्नेमा फ्लड लाइट कम्पनी पनि विश्वस्त र ढुक्क छ भने क्यान पनि एकदमै विश्वस्त र ढुक्क छ। साथै यस्तै यस्तै नयाँ र नयाँ नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अहिलेलाई बिदा भए। सबैको दिन शुभ रहोस्। जय देश, जय खेल।